निस्दी गाउँपालिका वडा नम्बर 1 बाकामलाङ। यो ओडा रामपुर नगरपालिका र गण्डकी प्रदेशको नवलपुरसँग सीमा जोडिएको ओडा हो। यस ओडाको ओडा कार्यालय पुरमलाङमा पुरानो गाविस भवनबाट सञ्चालन भएको छ। ओडा कार्यालयको नयाँ भवन पनि निर्माणाधीन रहेको छ। करिब 3 रोपनी क्षेत्रफलमा निर्माण हुँदै गरेको भवन 5 कोठा तथा शौचालय हुनेछ। 72 लाख लगानीमा नयाँ भवनको निर्माण भइराखेको छ। यस ओडामा पुरमलाङ, बाका पिपल, गेजा जोड्ने मुख्य सडक रहेको छ। लुम्बिनी प्रदेशको 45 लाख लगानीमा यस सडकको स्तर उन्नति भइराखेको छ। यो सडकले बाका, गेजा, दुई घरे, बढरे, छपाङदी, पाका पोखरी लगायतका करिब 120 घरधुरीलाई जोडेको छ। अहिले यो सडकमा नाली खन्ने, कटिङ गर्ने, ह्युमन पाइप राख्ने, ग्राभेल गर्ने, ढलान गर्ने लगायतका स्तर उन्नतिको काम भइराखेको छ। यस ओडाको ओडा कार्यालय नजिकै राधाकृष्ण माध्यमिक विद्यालय छ। यस विद्यालयमा कक्षा 12 सम्म अध्ययन हुने गर्दछ। यस विद्यालयमा भौतिक निर्माण पनि भइराखेका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठे 2वटा भवन निर्माण गरिएको छ। एउटा भवन पालिकाको 12 लाख र सुधार कार्यक्रमको 50 लाख गरी 62 लाखमा निर्माण भएको छ भने राष्ट्रपति शैक्षिक सुधारकै 72 लाख रुपियाँमा अर्को भवन निर्माण गरिएको हो। यस ओडामा लुम्बिनी प्रदेश सरकारको 20 लाख लागतमा तल्लो पाका खानेपानी आयोजना निर्माणाधीन रहेको छ। 40 घर परिवारलाई खानेपानी खुवाउने गरी यो आयोजना सुरु गरिएको हो। मानसिंह कुनमुहानबाट करिब 1.5 किलोमिटर दूरीमा पानी ल्याई 20,000 घनलिटरको पानी टंकी निर्माण गरिएको छ। यो आयोजनामा 3वटा टंकी निर्माण गरिएको छ। पहिला पाइपबाट अव्यवस्थित रूपमा पानी ल्याएर खाएका स्थानीय अब व्यवस्थित रूपमा पानी खाने भएका छन्। बाका मलाङको चिनारी भनेको यहाँको ठूलो पिपल हो। यस ओडामा 300 वर्ष पुरानो पिपल रहेको छ। यस पिपलको 13.60 मिटर गोलाइ छ। लुम्बिनी प्रदेश सरकारको 5 लाख तथा स्थानीयहरूको आर्थिक सहयोगमा पिपल परिसरमा शौचालय, प्रतीक्षालय, बस्ने सिट र चौपारीको निर्माण गरिएको छ। निस्दी गाउँपालिका वडा नम्बर 1 बाकामलाङ अदुवा खेती हुने क्षेत्रका रूपमा प्रसिद्ध छ। यस ओडाका करिब 500 घरधुरीले अदुवा खेती गर्ने गर्दछन्। वार्षिक रूपमा 3 देखि 4 लाख टन अदुवा यस क्षेत्रमा उत्पादन हुने गर्दछ। यस क्षेत्रको अदुवा नेपालका विभिन्न स्थान तथा भारतसम्म बिक्री हुने गर्दछ। अदुवा बिक्री गरी प्रति घर वार्षिक रूपमा 3 देखि 4 लाखसम्म आम्दानी गर्ने गर्दछन्। यस ओडामा खेल मैदानको पनि निर्माण भएको छ। करिब 5 लाखको लागतमा लेक मलाङमा खेल मैदान निर्माण गरिएको छ। युवाहरूका लागि लक्षित गरी खेल मैदान निर्माण गरिएको हो। यस खेल मैदानमा तारजाली, वाल तथा स्टेज निर्माण गरिएको छ।
यस ओडालाई कालीगण्डकी नदीले छोएको छ। कालीगण्डकी कोरिडोरसँग जोडिएको बेलघाट शवदाह गृह निर्माण गरिएको छ। लुम्बिनी प्रदेशको 25 लाख लगानीमा 3वटा शवदाह स्थल, क्रियाघर, शौचालय निर्माण गरिएको छ। यस ओडामा बाकामलाङ र सहलकोटका मात्र होइन, गण्डकी प्रदेश नवलपुरका कुवाकोट, रुचाङ, अमडाँडा क्षेत्रका पनि शव ल्याउने गर्दछन्।
कति राम्रो बाङ्गा मलाङ ठुलो पिपल बोटले,
ठुलो पिपल बोटले।
कति राम्रो बाङ्गा मलाङ ठुलो पिपल बोटले।
गल्धालीलाई चिन्छन् सारा मौलिक संस्कृतिले। मितेल झ्याल्टुङ झलल हवाई विद्युतले। ओ यो निस्दी हाम्रो निस्दी प्यारो निस्दी, यो निस्दी हाम्रो निस्दी प्यारो निस्दी, यो निस्दी हाम्रो निस्दी प्यारो निस्दी, यो निस्दी हाम्रो